कार्यक्रम पाल्नुभएका सम्पूर्ण सञ्चारकर्मीहरूलाई हार्दिक स्वागत गर्दै हामी चैत 6 गते सुदूरपश्चिम स्पोर्ट्स अवार्डको दोस्रो संस्करण आयोजना गर्न गइरहेका छौँ। त्यसको विषयमा जानकारी दिन र हामीसँग मुख्य प्रायोजक जोडिनु भएको छ कैलाली हस्पिटल। यसको विषयमा जानकारी दिनका लागि यो पत्रकार सम्मेलन आयोजना गरिएको हो र हामीले अघिल्लो वर्षबाट सुदूरपश्चिम स्पोर्ट्स अवार्ड आयोजना थालेका थियौँ। पहिलो संस्करणको सफलतापछि हामी अहिले चैत 6 गतेको लागि दोस्रो संस्करणको तयारीमा लागेको यहाँहरूलाई जानकारी नै छ। पहिलो स्पोर्ट्स अवार्ड आयोजना गर्दाखेरि हामीलाई कैलाली हस्पिटलले मुख्य प्रायोजक भएर साथ दिएको थियो पहिलो संस्करणमा, जुन बेला हामीलाई यो अवार्ड के हो भन्ने कुरा चिनाउनु पनि एकदमै गाह्रो र कठिन अवस्थामा पनि साथ दिनुभएको थियो भने दोस्रो संस्करण जुन अहिले पछिल्लो एक वर्षदेखि कोरोनाका कारणले पनि विभिन्न समस्या कठिनाइ भएका छ, त्यसका बावजुद पनि दोस्रो संस्करणमा पनि हामीसँग कैलाली हस्पिटल जोडिएको छ र यसका लागि म कैलाली हस्पिटलका अध्यक्षज्यू लगायत अन्य सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो दोस्रो संस्करणको स्पोर्ट अवार्डको नाम चाहिँ अब मुख्य प्रायोजक जोडिएसँगै कैलाली अस्पताल सुदूरपश्चिम स्पोर्ट्स अवार्ड 2077 रहने यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। यसका लागि जुन यो कठिन अवस्थामा हामीसँग मुख्य प्रायोजकको रूपमा जोडिएको कैलाली हस्पिटललाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आयोजकको तर्फबाट। यसले हामीलाई यो अवार्ड सेरेमोनी अझ भव्य रूपमा सम्पन्न गर्नको लागि हौसला मिलेको छ, ऊर्जा थपिएको छ। त्यसका लागि धन्यवाद दिन चाहन्छौँ अध्यक्ष जनकराज जोशी लगायत सञ्चालकज्यू, डाइरेक्टर हुनुहुन्छ हाम्रो जनक धामी, हरिधामी लगायत उहाँहरू सम्पूर्ण सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। यसले हामीलाई हाम्रो काममा ऊर्जा थपिएको छ र उहाँले पनि हामीलाई सहयोग गर्दै आउनु भएको थियो विगतदेखि, अहिले पनि सहयोगलाई निरन्तरता दिनुभएको छ। र अवार्ड हामी चैत 6 गते आयोजना गर्दैछौँ। 9वटा विधामा यो अवार्ड हामी वितरण गर्छौँ र 9वटा विधामध्ये 7वटा विधाको हामीले विधा प्रायोजकहरू फेला पारिसकेका छौँ र अन्य सहप्रायोजकहरू र अन्य प्रायोजकहरूको पनि हामी खोजी गरिरहेका छौँ। र अहिलेसम्म हामीसँग जोडिएका अन्य अवार्डका विधा अन्तर्गतका 7वटा प्रायोजकहरूमध्ये अवार्डको वर्ष खेलाडी पुरुषलाई नवजीवन हस्पिटलले प्रायोजन गरेको छ। त्यसैगरी वर्ष महिला खेलाडीलाई नोभा हस्पिटल, वर्ष युवा खेलाडीलाई निसर्ग हस्पिटल, सुदूरपश्चिम आइकन पुरुष विधालाई माया मेट्रो हस्पिटल, सुदूरपश्चिम आइकन महिला विधालाई Tiwari medicine distributor, life time achievement अवार्डलाई सारथी अस्पताल र स्पेसल अवार्डलाई न्यू सिटी पोली क्लिनिकले प्रायोजन गरेर साथ दिएको छ। उहाँ विधा प्रायोजन गरेर साथ दिनुहुने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै त्यसैगरी हाम्रो यो कार्यक्रम धनगढीको ओम प्यालेसमा हुनेछ। ओम प्यालेस हाम्रो भेन्यू पार्टनरको रूपमा रहेको छ भने हामीलाई गुरुकुल सेक्युरिटीले सेक्युरिटी पार्टनरको रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ र हामीले उहाँहरूसँग सम्झौता पनि गरिसकेका छौँ। त्यसैगरी धनगढी उपमहानगरपालिका सुदूरपश्चिम स्पोर्ट अवार्डको दोस्रो संस्करणको प्रवर्धकको रूपमा रहेको छ र अन्य स्थानीय तह र प्रदेश सरकार लगायत राष्ट्रिय खेलकुद परिषदसँग पनि हामी यसका लागि पहल गरिरहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। मैले यति भने यहाँहरूका केही जिज्ञासाहरू छन् भने हामी फेरि पनि त्यो जिज्ञासाहरू केही बेर फ्लोर ओपन भएको यहाँहरूमा जानकारी भएपछि छलफल गरौँला। अहिलेको लागि मैले यति जानकारी गराएँ, धन्यवाद। अन्य विधाको छनौट गर्नका लागि खेलाडी छनौट अथवा पदाधिकारी प्रशिक्षक छनौट समिति छ। त्यो बाहेक अन्य दुईटा विधामा हाम्रो क्याटेगोरी हुँदैन। लाइफ टाइम एचिभमेन्ट अवार्ड र स्पेसल अवार्ड चाहिँ हामी अवार्ड सेरेमनीकै दिन घोषणा गर्छौँ भने त्यो बाहेक बाँकी 7वटा क्याटेगोरीको नोमिनेसन हुन्छ। हरेक क्याटेगोरीमा 3-3 जनाको दरले त्यो चाहिँ हामी अवार्डभन्दा अघिल्लो समयसम्म सार्वजनिक गर्छौँ र त्यो 8वटा विधामा चाहिँ छनौट कार्य छनौट खेलाडी छनौट समिति छ, उपसमिति छ, त्यसले गर्छ भने एउटा विधा यसपालि हामीले थपेको विधा चाहिँ जनताले पनि आफूले चाहेको प्लेयरलाई जिताउन सक्नुहुन्छ। हाम्रो यो भनौँ न अब यो हामी तयारीमै छौँ। जस्तो हाम्रो एसएमएस सिस्टम हुन्छ यसमा होइन, त्यसै गरी हाम्रो फेसबुकको लाइकहरू गर्छौँ र त्यसै गरी हामी अब हाम्रो एनएसजेएफका मेम्बरहरू पनि त्यसमा भोटिङ गरेर कसलाई कति प्रतिशतको हिसाबमा दिने, एउटा चाहिँ यसपालिबाट सुदूरपश्चिमका जनताले आफ्नो सुदूरपश्चिमको हिरोलाई छनौट गर्ने अवसर दिन्छौँ र अबको फागुन 2-3 गते हामी त्यसको घोषणा गर्छौँ। एक महिना झन्डै झन्डै यो हाम्रो भोटिङ सिस्टमबाट यसपालि हामीले यो थपेको अवार्ड छ र चारवटा हाम्रा अवार्ड वर्षको उत्कृष्ट महिला, पुरुष, त्यसै गरी कोच र पिपुल चोइसका अवार्डका विजेतालाई हामी नगद 30,000 दिन्छौँ भने त्यसै गरी वर्षको युवा खेलाडी, त्यसै गरी life time achievement award, special अवार्डका खेलाडीलाई नगद 25,000 दिन्छौँ। त्यसै गरी हामीले यसपालि थपेको नयाँ विधा सुदूरपश्चिम आइकन महिला र पुरुष रहेको छ, जुन विशुद्ध सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गरेर खेल्नुहुन्छ, जसले त्यस खेलाडी दुईजना महिला र पुरुष गरी हामी नगद 20,000 सहित ट्रफीका साथ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको यहाँहरूमाझ फेरि पनि मैले यो जानकारी गराएँ। धन्यवाद।
कार्यक्रम आयोजना गर्नुभएको छ। त्यो कार्यक्रमका अध्यक्ष सीताराम ओझाज्यू, त्यसै गरी वरिष्ठ पत्रकार मेरा दाजु मनमोहन सरज्यू, त्यसै गरी विभिन्न मिडियाबाट यसमा पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, म कताबाट सुरु गरौँ यो कुरा। म आज धेरै खुसी लागेको छ। तपाईँहरूले जुन विश्वास र माया गरेर कैलाली अस्पताललाई तपाईँहरूको यत्रो ठुलो भव्य प्रोग्राममा जुन एउटा थिम टाइटल राख्न दिनुभयो कैलाली अस्पताललाई, यसको लागि म तपाईँहरूप्रति आभारी छु, कृतज्ञ छु र आउँदा दिनमा पनि यहाँहरूको माया सहयोग सधैँ पाउनेछु। र एउटा मैले भन्नै पर्ने कुरा के देखाएको छु भने, अब हुन त यसपालि कोभिडको कारणले संसार नै आक्रान्त भएको अवस्थामा हामी पत्रकार जो क्षेत्र पनि अछुतो रहेन र अर्को कुरा व्यापारीहरूले पनि तपाईँलाई चाहे जस्तो सपोर्ट गर्न नसक्ने अवस्थाको बावजुद तपाईँहरूले जुन यो कार्यक्रम गर्ने जमर्को गर्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र मेरो सुझाव के छ भने आउँदा दिनमा एउटा वार्षिक क्यालेन्डरको रूपमा कुनै एउटा मिति फिक्स गरेर त्यसलाई नै सधैँ गर्दाखेरि यसलाई वार्षिक कार्यक्रममा एउटा म त के भन्छु भने यो खेलकुद पत्रकारिताका बावजुद खेलकुद सहित एउटा पर्वको रूपमा लिँदा अझ राम्रो हुन्छ कि जस्तो मलाई लागेको छ। र म खेलकुद र स्वास्थ्य दुइटै एक अर्काका अपरिहार्य चिज हुन्। र अर्को कुरा स्वास्थ्य क्षेत्रमा म कार्यरत छु र हाम्रो नै सामाजिक दायित्व पनि हुन्छ कि समाजमा केही गर्न खोज्ने चिजलाई हामीले परिवर्तन गर्नको लागि हामीले सपोर्ट गर्छौँ नै। यसमा पनि पत्रकार भाइहरू जति हुनुहुन्छ, तपाईँहरूले जुन एउटा नौलो किसिमको आफ्नो पेसाभन्दा फरक होइन, त्यसले जो तपाईँहरूले यो गर्नुभएको छ, यसको चाहिँ कुनै शब्द छैन कि यसलाई वर्णन गर्नलाई। तपाईँहरूले एकदमै राम्रो काम गरिराख्नु भएको छ, यसको लागि म पुनः तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र मेरो आफ्नो भित्री इच्छा, गत साल मलाई वास्तवमा थाहा थिएन यसको कति माइलेज पाइन्छ भन्ने मलाई थाहा थिएन र मैले राम्रो माइलेज पाएँ त्यो कार्यक्रममा। र अर्को मैले त्यो बेला पनि कमिटमेन्ट गरेको थिएँ कि म राम्रै तपाईँहरूलाई सपोर्ट गरौँला, तर के गर्ने यसपालि कोभिडले गर्दाखेरि व्यक्तिगत हिसाबमा मलाई धेरै ठुलो धक्का लागेको छ, संस्थालाई पनि धेरै ठुलो या भन्न नसकिने त्यस्तो किसिमको भएको छ। त्यसले गर्दा पनि तपाईँहरूको एउटा सपोर्ट र तपाईँहरूको साथ छोड्न नसक्ने अवस्थाले गर्दा मैले त्यसलाई कन्टिन्युटी दिएको हो। र अझ तपाईँहरूलाई मेरो एकजना सञ्चालक साथी पनि हुनुहुन्छ, उहाँलाई पनि साथी राखेर अर्को साल तपाईँहरूको माया प्रेम सद्भावले राम्रो भएको खण्डमा योलाई अझ बृहत गर्नेछु भन्ने म बाचा पनि दिन चाहन्छु। र यसपालि चाहिँ धेरै गर्न नसकेकोमा पनि तपाईँहरूले यो समस्या बुझिदिनु हुनेछ भन्ने पनि मैले यो कुरा यहाँसँग राखेँ। र समस्याका बावजुद पनि जति सकिन्छ मैले सपोर्ट गरिराखेको छु र तपाईँहरूसँग नै छु सधैँ। तपाईँहरू पत्रकार साथीहरू एउटा जिम्मेवार यो भन्छ नि, चौथो अङ्ग भन्छ देशको, त्यसका पछाडि म पनि छु। मलाई तपाईँहरूले सधैँ साथ एउटा सहयोग गर्नुभएको छ। र यी लोकल भाइहरू सुदूरपश्चिमकै आफ्नै दाजुभाइ एउटा परिवारको मान्छे भावनाले मैले आफ्नो परिवारको मान्छे नै सोचेको छु। र आउँदा दिनमा पनि मेरो सधैँ तपाईँहरूसँग सहयोग र सद्भाव मेरो पनि रहनेछ, यहाँहरूको पनि रहनेछ। र व्यक्तिगत तौरबाट पनि धेरै पत्रकार साथीहरू दाईहरू सबै मसँग एउटा सप्रेम एउटा प्रेम भाव राख्ने हुनाले मैले तपाईँहरूलाई छोड्न नसकेको अवस्था हो। र अब कैलाली अस्पतालको बारेमा भन्दाखेरि प्रत्येक वर्ष केही न केही हामी सेवा यो क्षेत्रमा नभएका सेवाहरू स्वास्थ्य क्षेत्रमा दिँदै आएका छौँ। र अहिले हामीले भर्खरै अस्ति एउटा प्रेस मिट मार्फत स्पाइनल सर्जरीको एउटा राम्रो डक्टर जो सुदूरपश्चिममा मध्यपश्चिममा नभएका त्यसबाट हामीले सेवा निरन्तर दिइरहेका छौँ भने अब यो आउने फागुनको महिनादेखि नै हामीले यो के अरे मुटु रोग सम्बन्धी एउटा सुदूरपश्चिममा नभएको डक्टर ल्याएर पनि हामीले सेवा सुरु गर्दैछौँ। यो जानकारी म आज तपाईँ साथीहरूको मार्फत मैले राख्न पाएँ, धेरै खुसी छु। र भोलि तपाईँहरूको सद्भाव सहयोगले गर्दा अन्य किसिमका सहयोगहरू पनि म पाउनेछु र हामी स्वास्थ्य क्षेत्रमा पनि धेरै ठुलो फड्को मार्नको लागि हामीलाई यसले माइलस्टोनको काम गर्नेछ भन्ने कुरा पनि म विश्वास गर्छु।